जस्तो माताले चाहिँ न्यु दिल्लीमा चाहिँ निर्भीक तामाङ छ सुगा कलरको घरमा भन्नुभएको छ, त्यो दाबी दिनुभएको छ। यथार्थ के हो त? तपाईँले फोन रिसिभ गर्नुहुन्छ, उहाँले फोन डिस्कनेक्ट गर्नुहुन्छ, काट्नुहुन्छ, के हो यो वास्तविकता के हो? तपाईँले खुलाउनु पर्यो है, यो मजाको कुरा होइन। जुन एउटा हाम्रो हिल्बाको बच्चा हराएको छ है, निर्भीक तामाङ दिल्लीमा छ, न्यु दिल्लीमा छ भने हामीलाई पुऱ्याउनु पर्छ तपाईँले थपक्क, बुझ्नुभयो नि?
मलाई राति फोन गरी नराख्नु ल, मलाई राति राति।
होइन, तपाईँको त्यो दादागिरी के हो काठमाडौँमा बसेर ल भन्नु त? मेरो नाम होइन, माताको नाम चाहिँ पूर्वमा आएको छ।
तपाईँको नाम के हो? कसरी आएको छ त?
एउटा निर्भीक तामाङ भनेको मेरो एउटा हिल्बाभित्रको मान्छे हो, त्यो बच्चा 6 वर्षको बालक, म पनि एउटा हिल्बाभित्रको छोरो हो र 6 वर्षको बालक ती निर्भीक तामाङ मेरो हिल्बाभित्रको एउटा बच्चा हो, छोरा हो। ती माताले चाहिँ के भनेको रहेछन् भने इन्डियाको न्यु दिल्लीमा निर्भीक तामाङ छ भनेर उहाँले बोल्नु भएको रहेछ। त्यो एउटा बोल्ने तरिका हो त्यो।
तपाईँले बोल्नुभयो होला, उसले पनि बोलिदियो होला नि त।
उहाँले पहिले बोल्नुभयो, त्यसपछि उहाँलाई मैले पिछाउँदै गएँ, को हो त्यो माता, यहाँ ल्याउनुहोस्। एक काठमाडौँको एउटा बिजी टिभी भन्ने छ र अन्य केही मिडियाहरू छन्।
अनि तपाईँको बारेमा बोल्यो, तपाईँले पनि त त्यस्तो बोल्नुभयो होला नि त।
जस्तो पहिला काठमाडौँबाट चाहिँ एउटा न्युज सार्वजनिक भएको थियो,
तपाईँको विरुद्धमा बोल्यो माताले।
उहाँले चाहिँ भन्नुभएको छ, मैले भनेको थिएँ निर्भीक तामाङ कहाँ छ, सुगा कलरको घरमा चाहिँ निर्भीक तामाङ छ भन्नुभएको थियो उहाँले।
माताले तपाईँले अहिले उल्टै फलो गरेर तपाईँलाई उल्टै आरोप लगाएको छ, खास कुरा के हो त?
मलाई आरोप लागेको होइन, त्यो लट्टे लट्टे त्यो जुन हाम्रो गाउँघरतिर पाउँछ पहाडतिर बाबेको दाम्रो जस्तो बनाउनु भएको छ उहाँले कपाललाई। माता हो के हो म जान्दिनँ, तर मिडियामा चाहिँ त्यो स्क्रिनमा चाहिँ माता भनेर लेखेका छन्, थम्बनेलमा माता भनेर लेखेका छन् है। म यथार्थ केही पनि बुझ्न सक्दिनँ, तर कुन खालको माता हो, कुन खालको धामी हो, कुन खालको झाँक्री हो, के हो, म केही पनि बुझ्न सक्दिनँ।
त मातालाई फोन लगाउनु त एकचोटि।
म फोन लगाउँछु, तुरन्तै फोन लगाउँछु अहिले भर्खरै।
अनि तपाईँले त्यो फोन चाहिँ कसरी पाउनुभयो त?
नम्बर मैले खोज्दै गएँ, माता भनेपछि नम्बर पाएँ, म फोन गर्दैछु अहिले मातालाई।
ल लाउड स्पिकर गर्नुहोस्,
ए फोन काट्नु भयो, हेर्नुहोस् है ल।
फेरि गर्नुहोस्। तपाईँले
निर्भीक तामाङ
ब्लक हान्दैछ क्या?
माता कहाँ हुनुहुन्छ सर? म पूर्वबाट मेरो अपडेट टिभीको अध्यक्ष ग्यावरन बोल्दैछु सर है, पूर्वबाट।
हजुर भन्नुहोस् त।
मेरो साथमा अहिले 100वटा भन्दा क्यामेरा बढी छ होइन।
हजुर
माताले चाहिँ न्यु दिल्लीमा चाहिँ निर्भीक तामाङ छ सुगा कलरको घरमा भन्नुभएको छ, त्यो दाबी दिनुभएको छ। यथार्थ के हो त? तपाईँले फोन रिसिभ गर्नुहुन्छ, उहाँले फोन डिस्कनेक्ट गर्नुहुन्छ, काट्नुहुन्छ, के हो यो वास्तविकता के हो? तपाईँले खुलाउनु पर्यो है, यो मजाको कुरा होइन। जुन एउटा हाम्रो हिल्बाको बच्चा हराएको छ है,
सर, तपाईँ आफू मात्रै बोलिरहनुहुन्छ, तपाईँले मेरो नम्बर कल गर्नुभयो, आफू बोलिरहनुहुन्छ, मलाई बोल्नु दिनुहुन्छ।
होइन, यो वास्तविक कुरा चाहिँ के हो त? निर्भीक तामाङ सुगा कलर घरमा छ भने यदि हामीलाई पुऱ्याउनु पर्यो, तपाईँले भर्खरै पुऱ्याउनु पर्यो। हामी न्यु दिल्लीमा जानको तयार छौँ, हामी अहिले भर्खरै जान्छौँ हामी तपाईँलाई है, बुझ्नु है।
के हो? तपाईँको रातिको टाइममा यो हो, मान्छे देखाउँदैन
अहिले जुन हाम्रो जुन निर्भीक तामाङलाई जुन पीडा परेको छ त्यो तपाईँलाई थाहा छ? जे पाइ त्यही बोल्ने तपाईँहरू माता भन्दैमा, तपाईँ माता को हो? मातालाई फोन दिनुहोस् तुरुन्तै, बुझ्नुभयो नि?
त्यस्तो नराम्रो केही पनि भनेको छैन। तिमी दिउँसोको टाइम
अनि सुगा कलर घरमा छ अरे, ठम्सार छ अरे, त्यो जुन ठम्सारे घर त्यो पहिलो घर चाहिँ देखाउनु पऱ्यो क्या, निर्भीक तामाङ राखेको घर इन्डिया कुन ठाउँमा छ? त्यो दिल्ली घर, दिल्लीमा न्यु दिल्लीमा कुन घरमा पहिला राखेको थियो ठम्सारे पनि त्यो राखेको घर चाहिँ देखाउनु पऱ्यो पहिला।
तपाईँको कुरा मैले माने, त्यो आफ्नो ठाउँ के होला होइन।
हो, एउटा मेरो, म पनि तामाङको छोरा हो, निर्भीक तामाङ भनेको एउटा मेरो हिल्बाभित्रको छोरो हो, बच्चा हो, बुझ्नुभयो नि, 6 वर्षको बालक, म पनि एउटा हिल्बाको छोरो हो। तर जथाभावी जे पाए त्यो बोल्नु पाइएन क्या सर। माता भयो भन्दैमा माता बनाएको कि साँच्चैको माता हो?
तपाईँको फिलिङ्स हामीले बुझ्नु पर्छ होइन। अब त्यो होइन, तर भोलि
जथाभावी जे पाए त्यो बोल्नु पऱ्यो क्या सर, जे पाए त्यो बोल्न पाइँदैन।
सर, हामी पनि मिडियामा सुनेको जस्तै उसले अब मानव दिएको होला, भन्यो होला होइन।
हो, त्यही त, निर्भीक तामाङ 4 ठाउँमा सारे पनि, 10 ठाउँमा सारे पनि, तर पहिलो ठाउँमा कुन घरमा चाहिँ राखेको थियो निर्भीक तामाङ, त्यो ठाउँमा चाहिँ तपाईँले देखाउनु पऱ्यो, त्यो ठाउँमा देखाउनु पऱ्यो है, त्यो ठाउँमा थमाउनु पऱ्यो तपाईँले। भोलि आउनुहोस् पूर्वमा।
तपाईँ आफू मात्रै बोलिरहनुहुन्छ, म फोन काट्नु तपाईँलाई
होइन, म सुन्दैछु, ल भन्नुहोस्, म मात्रै बोल्दिनँ नि त, भन्नुहोस् ल,
मलाई बोल्न दिनु न, आफू मात्रै बोलिरहनुहुन्छ, बिचमा तपाईँको कुरालाई मैले एक्सप्लेन गरिहाल्छु।
ल बोल्नुहोस्, बोल्नुहोस्, ल बोल्नुहोस्।
भोलि पनि कुरा गरौँला।
उहाँले माता एउटा त्यो पनि मातालाई जुन शब्द बोल्नुभयो तपाईँ माता भनेको एउटा आफ्नो स्थानमा एउटा आमा स्वरूप हुनुहुन्छ। तपाईँले जुन एउटा चित्र बोल्नुभयो तपाईँले आफ्नो पनि पर्नु आफ्नो समाजमा होइन, तपाईँले रेस्पेक्ट पनि दिनुपर्छ, किनभने माता भनेको माता नै हुन्न।
हो, तर जथाभावी बोल्न पाइएन नि सर, जथाभावी बोल्न पाइएन। जुन निर्भीक तामाङलाई अर्को ठाउँमा सारे तापनि निर्भीक तामाङलाई कुन ठाउँमा राखेको थियो पहिला त्यो ठाउँ देखाउनु पर्यो हामीलाई, त्यो घर देखाउनु पर्यो।
किनभने सबै कुरा जाने भए वैशाख 12 गते चलाउँछ होला सर।
होइन, उहाँले चाहिँ के बोल्नु भएको छ पहिला चाहिँ के बोल्नु भएको छ, के सोचेर बोल्नु भयो उहाँले? निर्भीक तामाङ हाम्रो हिल्बाको एउटा बच्चा, हाम्रो नाति, एउटा मेरो भतिजो, एउटा भान्जा, तर हराइराखेको छ मेरो हिल्बाभित्रको बच्चा होइन।
त्यो कुन कुन अनलाइनमा बोलेको छ,
सुन्नुपर्छ सर, म सर मैले रेस्पेक्ट गरेर बोलिरहेको छु, ठिक छ, तपाईँको मैले कल हेर्दै गरेर राखिरहेको छु, ठिक छ होइन?
हामीले पनि यहाँ मेरो अगाडि 100वटा क्यामेरा छ, बुझ्नुभयो नि।
कुन कुन अनलाइन टिभीमा बोलेको छ?
सुन्नु सर, म तपाईँलाई भनिरहेको छु, यो विषयमा हामी भोलि पनि कुरा गर्न सक्छौँ होइन। बोल्दा बोल्दा कहिले काहीँ के हुन्छ, किनभने उहाँले त्यति जान्नु भएको।
तर उहाँ चाहिँ आज पनि गएर मिडियामा बोल्ने, हिजो पनि बोल्नु भएको छ, तथापि बोल्न मिल्छ त्यसरी?
ल ल सर, अब यो अहिले रातिको समयमा हामी
उहाँको परिवारलाई कति पीडा परेको छ त्यो बुझ्नु भएको छ तपाईँहरूले?
छैन सर, उहाँले त माताले पनि त्यो छैन, आफ्नो एउटा
जे पाए त्यही बोलेछ, जे पाए त्यही बोलेछ। यो बोल्ने काम तुरुन्त अहिले भर्खरै बन्द गर्नुहोस् तपाईँले बोल्ने काम, बुझ्नुभयो नि?
तपाईँले ठिक छ सर।
निर्भीक तामाङ, यदि निर्भीक तामाङलाई 3-4 ठाउँ सारेर राख्छ, एक ठाउँमा मात्रै राख्थेन, लुकाउने मान्छेले भगाउने मान्छेले भनेपछि ल हेर्नुहोस् फोन काटेर भर्खरै ल हेर्नुहोस् है। मातालाई उहाँलाई चाहिँ अन्तर्वार्ताको लागि बोलाउनु भएछ अथवा माता आफै आउनुभएको, त्यो म यथार्थ केही पनि बुझ्न सकेको छुइनँ। तर माताले बोल्नु भनेको चाहिँ सही कुरा ठम्म्याएर केही सोचेर बोल्दा मात्रै राम्रो हो नि त सर।
के बोलेको रहेछ त्यो खासमा?
उहाँले चाहिँ इन्डियाको एउटा सुगा कलर घरमा यदि त्यहाँ छ भने, अनि त्यो मात्रै होइन कि उहाँले चाहिँ 3-4 ठाउँ सार्दै राखेको छ है भन्नुभएको छ। यदि चाहिँ 3-4 ठाउँ चाहिँ सारेको छ भने पहिला जुन घरमा निर्भीक तामाङलाई राखेको थियो त्यो घर त एउटा ठाउँ देखाउनु पऱ्यो नि, कि परेन?
मतलब तपाईँको मतलब माताले गलत बोल्यो भन्नु खोज्नुभएको हो कि?
गलत हो। यदि गलत होइन भने निर्भीक तामाङलाई पहिला कुन घरमा राखिएको थियो त्यो घर देखाउनु पर्यो। यत्रो यत्रो त्यो दाम्लोले त्यो गाउँमा हाम्रो बाबी हुन्थ्यो क्या, त्यो पुरा त्यो दाम्लो जस्तै पुरा कपाल बाँड्या छ है, बाँड्या छ, के हो त्यो? त्यो पनि तरिका हो।
त्यस्तै बोल्नुभएको छ? कहाँ बोल्नुभएको छ त्यस्तो?
मैले बोल्दैछु नि सर अहिले त्यो त
होइन, जस त्यो भिडियो कहाँ छ त? त्यसरी बोलेको माताले बोलेको छ
यहीँ छ नि, 6 लाखौँ दर्शकहरूले हेर्नु भएको छ।
त्योमा तपाईँ अपच्या भयो अलिकति।
एउटा मेरो त एउटा हिल्बाभित्रको बच्चा छ नि त त्यो बाबु त, म कुनै भाइरल हुनु छैन मलाई। मेरो एउटा हिल्बाभित्रको बच्चा हराएको छ, 6 वर्षको बालक निर्भीक तामाङ, ऊ तामाङै हो, म पनि तामाङ। एउटा हिल्बाभित्रको एउटा बच्चा हराएको छ, मलाई एकदमै दुःख लाग्यो। हावादारी कुरा गर्नुभएको छ, माता भनाउँदी हो यता कसैले बनाएको के हो होइन, वास्तविक म केही पनि जान्दिनँ। माता हो के हो
तपाईँको ग्याबा भनेर नामै तोकेको छ त्यसमा भिडियोमा?
छैन, नाम त के छैन। जस्तो मातालाई चाहिँ मैले फलोअप गरेको थिएँ पहिला,
ए अँ
मातालाई चाहिँ एउटा इन्टरभ्यू दिनुभएको छ काठमाडौँको साथीहरूले, मैले फलो गरेर त्यो माताको नम्बर लिएँ, पछाडि मैले माताको इन्टरभ्यू हालेँ, मातालाई सोधेँ, माता तपाईँ यदि तपाईँले निर्भीक तामाङ भएकोसम्म पुऱ्याउनुहुन्छ भने तपाईँलाई प्लेन बनाएर म लान्छु, तपाईँलाई
प्लेनको भाडा दिएर लाने इन्डियाको न्यु दिल्लीसम्म।
म टिकट काटेर म लान्छु, आउनुहोस् भन्दाखेरि भनेपछि उहाँले मैले भनेको कुराहरू आज मिडियामा बोल्नु भएको रहेछ।
ए मिडियामा देख्नुभयो आज? ल ल ठिक छ होइन, यो भिडियो मातासम्म पुगोस्, त्यो कुराहरू बन्द होस्।
माताको बाबामासँग पुग्नुसँग के फरक पर्छ मलाई?
यो भिडियो अब यसरी बोल्नुको लागि चाहिँ बन्द होस् भन्ने हो कुरा।
बन्द होस् होइन, तत्काल बन्द हुनु पर्यो। जे पाए त्यो बोल्नु भएन। उहाँले केसम्म बोल्नु भएको छ भने, उहाँ जोगिनाको लागि केसम्म बोल्नु भएको छ भने निर्भीक तामाङलाई 4-5 ठाउँ सारिँदै राखिन्छ भन्नुभएको छ। उहाँको साँच्चैको उहाँ माता हो भने 4-5 ठाउँ सारे पनि कुन कुन घरमा राखेको छ त्यो ठाउँमा हामीलाई पुऱ्याउनु पर्यो। म प्लेन टिकट काटेर उहाँलाई न्यु दिल्ली लान्छु।